अदुवा छोडाउँदै हुनुहुँदो रहेछ। म चाहिँ माछा फ्राई गर्दैछु। अँध्यारो छ। Hello guys, welcome to my YouTube channel. सबैजनालाई स्वागत छ। अनि आज चाहिँ मेरो फर्स्ट भिडियो हो। युट्युबमा मैले भिडियोहरू पोस्ट गरेको छुइनँ। मेरो आज फर्स्ट एक्सपिरियन्स हो, भिडियो बनाउँदैछु। सबैजनाले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। आज चाहिँ मैले हजुरहरूलाई के देखाउँछु भने मेरो डेली ड्युटी काम हैन। अब हेर्नु होला, सबैजनाले मन पराइदिनु होला। अनि अन्तिमसम्म भिडियो हेरिसकेपछि मलाई कमेन्ट बक्समा प्रक्रियाहरू जनाइदिनु होला, कस्तो भयो के भयो, आज म के गर्छु, सबैजनाले हेरिदिनु होला। एन्ड अहिले चाहिँ म घरको माथि छतबाट भ्लग स्टार्ट गरेको होइन। अहिले 8 बज्दैछ। म अहिले खाजा खानु तल बोलाइसक्नु भएको छ मलाई। म खाजा खानु जाँदैछु तल है, तल ग्राउन्ड फ्लोरमा किचनमा खाजा खानु जाँदैछु। यस्तो छ बाटो। रिसाउनुहुन्छ मलाई थाहा छ, दाइको चार्जर मैले लगेको, दाइ रिसाउनुहुन्छ मलाई थाहा छ, मलाई थाहा छ। यता एउटा दाइ हुनुहुन्छ अनि यता एउटा दाइ हुनुहुन्छ। यो हो हाम्रो रिसेप्सन। यो चार्जर दाजुको, चार्जर त्यहाँ रिसाउनुहुन्छ, ए दाइ त्यहाँ रिसाउनुहुन्छ। दिदी खाजा रेडी भयो हो? हाम्रो कुक दिदी हुनुहुन्छ यहाँ होइन। म अब यो खाजा को कसको लागि हो?
जेठी र विकल दाइको लगाइदिन्छु ल, झर्नु पर्दैन अनि साइली बहिनी।
मेरो यो खाजा दिदी खानुहुन्न ल, यो खाजा दिदीहरूको रहेछ। मेरो खाजा अब हालिदिँदै हुनुहुन्छ दिदीले। मेरो प्यारी दिदी, मेरो डेली यस्तै चल्छ क्या, यहाँ खाजा खायो बस्यो, दिदीले अलिअलि हेल्प गर्यो होइन। अनि यो चाहिँ हाम्रो मान्छेहरू बस्ने ठाउँ। यता दाइ हुनुहुन्छ, यता किरण दाइ हुनुहुन्छ। म त यत्रो धेरै पो खान्छु त, यत्रो धेरै पो खान्छु त, ग्याइ छैन। दिदी चाहिँ यहाँ अदुवा छोडाउँदै हुनुहुँदो रहेछ। म पनि अब अदुवा छोडाउनु पर्ने हुन्छ। यहाँ अल्छी लागिरहेछ र पनि म छोडाउँछु। काम गर्नु अल्छाउनु हुँदैन है। अहिले चाहिँ म लुगा धुनु पर्ने हुन्छ। लुगा चाहिँ माथि छ, यत्रो यो मल्टिप्लग लिएर जाँदैछु लुगा धुनलाई। तर म लुगा हातले धुँदिनँ, म मेसिनले धुने हो, त्यो वासिङ मेसिनमा। तर धेरै छ हौ लुगा। म यो उकालो चढ्दैछु, उकालै उकालो झर्नु छ। भर्खर 3मा पुग्दैछु, 3 फ्लोरमा। म चाहिँ टपमा पुग्नलाई अहिले पनि 3 तला चढ्नुपर्ने हुन्छ होइन। म चाहिँ आइसकेको छु लुगा धुनलाई। लुगा चाहिँ यहाँ छ, कस्तो लथालिङ्गै लुगा छ मैले धुनुपर्ने। यो वासिङ मेसिन छ, अनि त्यही भएर सुकाउनु छ। के गर्नु, मल्टिप्लग। अब म लुगा धुन्छु। अब म लुगा धोएको हेर्नु ल। अब म यो वासिङ मेसिनमा लुगा धुने हो होइन। यहाँ ड्राई हुन्छ, यहाँ लुगा हाल्ने हो। यहाँ छ लुगाहरू, अब तल रुमबाट ल्याउनु बाँकी छ। अनि म लुगा धुन्छु। अब लुगा धुँदैछु। मेरो लुगा भनेपछि यिनीहरू यति धेरै छ लुगाहरू धुनुपर्ने मैले। म चाहिँ लुगा धुँदैछु अहिले होइन। मेरो लुगाहरू यहाँ घुमी घुमी हुँदैछ र मैले पानी बढी र सर्फ बढी हालिहालेको छु। अब यसलाई सफा गर्न टाइम लाग्छ मलाई। यो लुगाहरू फाइनल्ली गाइज मैले चाहिँ लुगा धोइसक्न लागिसकेँ। अब लुगाहरू चाहिँ मैले धेरै धोएको होइन। अब हाम्रोमा सुकाउने ठाउँ भनेको यो डोरी र यो मात्र छ नि त, त्यही भएर यहाँ मैले खाप्टै खाप्टा लुगाहरू सुकाएको छु। तर त्यो चाहिँ सुक्नु पर्दैन, वासिङ मेसिनमा गरेको अलरेडी यहाँ ड्राई गरिसकेको हुन्छ नि त। अनि अब यति मात्र बाँकी छ। अनि त्योबाट त मेरो काम सक्दैन, अझै मेरो काम छ। अब म सब्जी मन्डी जानुपर्छ, सब्जीहरू ल्याउनुपर्छ होइन, मेरो कामहरू धेरै छ। फाइनली गाइज लुगा धोइसकेँ होइन, सबै धोएर सुकाइसकेँ। अब म तल जाँदैछु, मेरो यो के पो भन्छ, यो टोक्री बोकेर यसमा फेरि तल धुनुपर्ने लुगाहरू भेला पार्नुपर्ने हुन्छ नि त। अब आज धोएँ, अब भोलि पर्सितिर फेरि धुनुपर्छ, लुगा भेला भइहाल्छ क्या। अब यो रुममा बसेको मान्छेहरूको लुगा त्यो हुन्छ नि त, तिनीहरू धुनुपर्छ, के गर्नु। अब तल पुग्नुपर्ने, के गर्नु त, गाह्रो छ। फाइनली दिदी चाहिँ यहाँ चाउमिन बनाउँदै हुनुहुन्छ। के गर्नु, यो जिम कराएर के गरिरहेछ, कपिराइट चाहिँ नलागोस् भन्न चाहन्छु। ए दिदी कैसे लगा? अनि म चाहिँ यहाँ छु, म चाहिँ अब के लिन जाने अरे, म नुन, म नुन किन्न जान्छु। अनि यता खाने मान्छेहरू हुनुहुन्छ, हाम्रो अङ्कल हुनुहुन्छ, उहाँहरूको लागि चाउमिन बनाउँदै हुनुहुन्छ दिदीले। अब म लिन जान्छु, मलाई पैसा दिनु, म नुन लिन जाने। पैसा दिनु मलाई, नुन लिन जाने। अब म नुन किन्न जाने हो, नुन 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 नुन
नुन होला बेच्नुमा।
अब म चाहिँ नुन लिनु जान आँटेको। यो मेरो पैसा, यतिको नुन कति पो 25 रुपियाँ पोका हुन्छ होला होइन। अनि यहाँ सुमन दाई हुनुहुन्छ, हेलो भन्नु न।
हेलो, हाई पनि गरौँ।
हाई। कैसे कैसे लोग होता है भन्छ दाई हुनुहुन्छ। अब म गएको नुन लिनलाई। फाइनली मैले नुन किनिसकेको छु। अब चाहिँ म गएको नुन लिएर। आया गरम पो हुँदो रहेछ यत्रो नुन बोक्नु पाँचवटा। फाइनली म गएको है। धरानको भ्यू अच्छा लग रहा है, अच्छा है, अच्छा है। धरानको मौसम पानी परेपछि त यस्तो खतरा पो हुन्छ त होइन। फाइनली यहाँ चाहिँ हाम्रो दाइले गीत गाउँदै हुनुहुन्छ, उहाँको स्वर पनि हेरिदिनु, सुनिदिनु हौ, हेरिदिनु होइन। लु त।
फुल बरु झुठो होला, जोबन त्यति चोखो छ। ए सोल्टिनी, खाली सिउँदो भर्ने धोको छ।
वाउ वाउ, कस्तो लाग्यो हाम्रो दाइको स्वर भोइस होइन, सुनिदिनु होला।
सक्यो, ताली। हाई गर्नु, हाई पनि गरिदिन्छु यता, हाई पनि गरिदिन्छु।
हाई पनि खतरा खतरा हुन्छ। भेनाले मलाई मकै दिनुभएको, thank you so much भेना। हेलो किरण दाई, how are you?
Hello, I'm fine.
चाहिँ अब रुम सर्भिस गर्नु परेको छ, यस्तो बोकेर हेर्नुहोस्, रुम सर्भिस गर्छु म। नाना आइसक्रिम दुईटा हो, आइसक्रिम दुईटा भन्छ तर यसमा आइसक्रिम एउटा मात्र छ। अब कहाँ छ अरू आइसक्रिमहरू, म देख्दिनँ। नाना आइसक्रिम एउटा मात्र छ त्यहाँ, ए यहाँ रहेछ। आइसक्रिम छ, आइसक्रिम छ यहाँ, ice cream, this is ice cream. यो चाहिँ अब मैले रुम सर्भिस गर्नुपर्ने हो माथि 3 फ्लोरमा, रुम नम्बर 8मा। गाह्रो छ। हामी चाहिँ अहिले यहाँ दिदीले फेरि पर्क चाउमिन बनाउँदै हुनुहुन्छ, म चाहिँ माछा फ्राई गर्दैछु, यो अर्डरको हो। अब माछा फ्राई गरेर दिनुपर्ने हुन्छ। यहाँ अर्को पनि माछा छ, दाल यहाँ यति फ्राई हुँदैछ। अनि अब हामीले यहाँ कान्तिप्रो पनि बनाउनु पर्ने हुन्छ। मैले यो चाहिँ काटकुट पारेर रेडी पारिसकेको छु। हेर्नुहोस् पसिना भनेको यस्तै छ है, के गर्नु। मेरो चाहिँ कागती सकिरहेको रहेछ, अनि म चाहिँ अहिले कागती लिन गएको। अब कागती चाहिँ मैले कहाँ पाउँछु भन्दा यहाँ पर सब्जी मन्डीमा पाउँछु मैले। अब म कागती सकिरहेछ। अहिले 8 बजिसक्यो। 8 बजे म जाँदैछु कागती लिन। अब यता सब्जी मन्डीहरू खुल्ला छ कि छैन थाहा छैन मलाई। यत्रो भिड छ सब्जी मन्डीभित्र, यत्रो धेरै भिड छ। अब मैले कालो अँध्यारो छ, कहाँ कागती खोजी पाउँछु त मैले? आन्टी कागती छैन? ल आज मैले कागती कहाँबाट खोजेर पुऱ्याउनु होला मलाई थाहा छैन। अँध्यारो छ, अँध्यारो छ। कागती मैले भेटेँ अँध्यारोमा कहाँ हो कहाँ हो। यहाँ मेरो झोलामा हालिदिनु न यो 100 रुपियाँको, 100 रुपियाँको लागेको एउटा त फ्री दिनु है। अँ दाजु हालिदिनु यो।
100 रुपियाँको सेल्फी ल्याउनु, सेल्फी तपाईँ पनि।
अँ हाम्रो यो म एउटा फ्री दिनु है। मैले चाहिँ कागती पनि किनेर आइसकेको छु अहिलेलाई। तर मलाई भिडियो गर्न मलाई कन्फिडेन्टै छैन, म बानी नै छुइनँ, त्यही भएर। तर म अब बिस्तारै कन्फिडेन्ट हुँदै जानेछु होइन। सबैजनालाई धेरै धेरै धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा। सबैजनाले भिडियो हेरिदिनु होला, माया गरिदिनु होला, कमेन्ट गरिदिनु होला। मेरो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा प्रतिक्रिया जनाइदिनु होला। र सबैजनाले मलाई सब्सक्राइब गरेर, लाइक गरेर, सेयर गरेर मलाई सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अनि आज चाहिँ मेरो फर्स्ट डे हो। आज चाहिँ मैले फर्स्ट डे भिडियो बनाएको युट्युबमा पोस्ट गर्नलाई होइन। अब के कस्तो बनाउनु पर्ने हो त्यति राम्रो थाहा छैन मलाई। जति मैले जाने त्यति बनाएँ, त्यति नै पोस्ट गर्दैछु। र अब धेरै कुराहरू मैले क्लिप गरेर हाल्न सकिनँ, किनकि अब काम गर्दै मोबाइल पक्रिने मान्छे छैन, म आफै पक्रिनु पर्ने हुन्छ। अनि जति मैले भ्याएँ त्यति मेरो आजको कामहरू, आजको मेरो दिनमा बितेको कामहरू त्यति चाहिँ मैले समेटेको छु। सबैले हेरिदिनु होला, माया गरिदिनु होला। र अहिले चाहिँ अब अघि नै भिडियो एन्ड गर्नुपर्ने हो, तर अब मलाई टाइम थिएन। मेरो अब कस्टमरहरू हुनुहुन्थ्यो, यताउता हुनुहुन्थ्यो, उहाँहरूलाई खाना दिँदा यताउता गर्दाखेरि 11 बजिसकेछ। म 11 बजी भिडियो एन्ड गर्दैछु। अब तपाईँहरूसँग भोलिको new day, new vlog, new भिडियोमा भेट्नेछु। आजलाई बाई बाई। सबैले माया गरिदिनु होला। गुड नाइट र स्विट ड्रिम्स। मैले इङ्ग्लिस बोल्नु आउँदैन।